चाहिँ म कहाँ छु होला? आज मैले नयाँ ठाउँमा आएर भ्लग स्टार्ट गरिरहेको छु। कहाँ छु होला guys? Can you make a guess? Alright, म धेरै गेस गराउँदिनँ because केही पनि देखाइरहेको छैन मैले। अब चाहिँ म देखाउन चाहन्छु है त हामी कहाँ छौँ भनेर। हाई अमोहा, हामी आज कहाँ आएको छ?
नगरकोट।
के गर्न आएको?
जम्पिङ गर्नलाई।
जम्प गर्नलाई। ऊ चाहिँ जम्प गर्दैछ। सो उसले भनेको चाहिँ हामी जम्प गर्न आएको रे। मजा आएको छ?
आएको छ।
ओए ओए, पानी लड्यो। Okay, this is the place. अनि आज चाहिँ हामी नगरकोटमा छौँ। हाई अमोहा, हामी कहाँ आएको छ रे?
नगरकोट।
के गर्न आएको?
खेल
हामी चाहिँ सिरिन रिजोर्टमा छौँ। एकदमै राम्रो छ, पिसफुल, मजा आइरहेको छ। हाम्रो भ्यू चाहिँ यस्तो छ रुमबाट, केही पनि छैन, फरेस्ट अनि रोड अनि के हो यो, यही हो, यति नै हो। तर राम्रो छ, रमाइलो छ।
क्लिनमा चाहिँ देखिन्छ भ्याली भ्यू यहाँबाट।
यहाँ चाहिँ अलिक चिसो रहेछ। अनि घाम लागेको बेलामा फोटो खिच्न जाऊँ भने घाम पनि लागेन। टेन्सन भयो मलाई झन्, सर्ट्स लगाएर आएको फोटो खिच्नको लागि। स्याड, मलाई थाहा थिएन यहाँ चिसो हुन्छ भनेर। I swear मलाई थाहा थिएन। टेन्सन भयो, बट ठिक छ, म फोटो चाहिँ खिच्छु ल। अब चाहिँ मेरो अमोहा पनि रेडी भइसकेको छ। के भयो छोरा?
ममा, कहाँ जाने हामी?
हामी कहाँ आएको?
नगरकोट।
अब कहाँ जाने?
घर।
घर जाने हो? अब हामी घर जाने ल। यहाँ चाहिँ खासै गर्नलाई मलाई केही पनि भेटिनँ मैले। सो म चाहिँ यत्तिकै भ्लग बनाएर बसिरहेको छु। राम्रो चाहिँ एकदमै राम्रो छ ठाउँ, तर कस्तो खै केही गर्ने चिजै छैन क्या, बोर हुने रहेछ क्या। यो माथि चाहिँ हाम्रो रुम छ होइन, अनि म चाहिँ तल छु। म खासमा टिकटक बनाउन आएको, तर टिकटक नै बनाउनु मन लागेन, अल्छी लाग्यो। बरु भ्लग गर्न चाहिँ यो चाहिँ मजा आइरहेछ मलाई। सो I think मैले यहाँ आएर भ्लग मात्रै नै गरेर जान्छु होला। दामी छ ठाउँ, तर म बोर भइसकेँ। I don't know मैले के इन्जोय गर्छु होला क्या। घुम्ने चाहिँ सबैले इन्जोय गर्नुपर्ने हो नि होइन। अर्को कुरा भनौँ, म सपिङ पनि इन्जोय गर्दिनँ क्या। केटीहरूले सपिङ पनि लास्ट इन्जोय गर्छ नि। म जान्छु, टक्क सामान उठाउँछु, हिँडिदिन्छु क्या। ठिक हुन्छ, राम्रो पनि देख्छ न। भ्लग बनाउनु चाहिँ मलाई फेरि लास्ट रमाइलो लाग्छ, तर यो घुम्ने, टिकटक बनाउने, फोटो खिच्ने not my cup of tea. Okay bye. अब चाहिँ म माथि रुममा नै जान्छु। यो हाम्रो रुम चाहिँ। I mean पुकुन र सरसँग टाइम स्पेन्ड गर्छु। Okay bye. अब चाहिँ म रुममा आइसकेँ होइन। रुममा आएर सरले चाहिँ घुम्न जाऊँ भन्दैछ, मलाई घुम्न जान मनै छैन। अनि I know सरको लागि चाहिँ म एकदम ब्याड कम्पनी हो क्या, because ऊ चाहिँ घुम्न मन लाग्छ उसलाई, मलाई घुम्न मन लाग्दैन क्या। के गरौँ त म? I don't know म के इन्जोय गर्छु। मलाई अब अहिले यहाँ गीत बजाएर नाच भने चाहिँ म यहाँ, oh my God, look at her, उसले चाहिँ मिठो इन्जोय गरिरहेछ। म के भन्दै थिएँ भने सरले चाहिँ घुम्न जाउँ भन्दैछ, तर म चाहिँ घुम्न जानु भनिरहेको छु। म उसको लागि एकदमै नराम्रो कम्पनी हो, I know होइन, तर के गर्ने गाइज, मेरो बानी नै यस्तै छ। अर्को बे गर्छौ त?
किन गर्ने हो र?
घुम्न जान मन लाग्ने केटीसँग।
नो नो भनेपछि बेबी।
कत्रो उनीहरू दुईजना जोडिएर पनि म जत्रो देख्दैन क्या। यत्रो सानो सानो देखिरहेको छु कि उनीहरूलाई चाहिँ।
म यसरी बसेपछि कसरी देख्छ?
यसरी बस्दा पनि सानै देखिरहेछ। यसरी समात्नुपर्छ अनि मात्रै ठुलो देख्छ उसलाई। यसरी बस्नु पऱ्यो ठुलो देख्नलाई। ओके गाइज, अब चाहिँ हामी के भयो? पुग्न रोयो।
के को? ल।
उसले चाहिँ जिब्रो टोकेछ
ल, चुप, त्यही भएर धेरै जम्प गर्नु।
जम्प गर्दा गर्दा।
ओके, के भयो त?
यसरी लडेर।
हो, त्यही भएर गर्नु हुँदैन।
के भयो महा? के भयो छोरा?
भनिस त के भयो?
हाई अमोहा।
हाई मामा।
अब तिमी के खाने रे?
म त हट चक्लेट।
अनि अरू?
अनि मिल्कसेक खाने।
हट चक्लेट र मिल्कसेक कहाँ सँगै खानु र? फ्रेन्च फ्राइज खाउनु हुँदैन? हुन्छ। अनि तिमीलाई रमाइलो भइरहेको छ? रमाइलो भएको छ? तिमी कहाँ आएको?
मा। म त
घुम्न आएको होइन र?
घुम्न आएको।
रमाइलो भएको छ? अनि तिमी स्कुल चाहिँ जानु पर्दैन र? किन?
मामा।
हजुर।
उता देखाइदिन्छु त फोटो।
यहाँ चाहिँ यस्तो फोटो छ। म चाहिँ हाम्रो अर्डर कुरिरहेको थिएँ अनि यहाँ ठ्याक्क घाम आइरहेको रहेछ।
अनि why not भनेर एउटा भिडियो बनाएँ। कस्तो राम्रो देखिरहेछ। उनीहरू चाहिँ त्यहाँ देखिरहनु भएको छ होला, खाँदैछ। ओके गाइज, अब म पनि खान जान्छु। कस्तो रमाइलो भइरहेछ, कस्तो राम्रो देखिरहेछ। अनि अब सनसेट चाहिँ हेर्न बाहिर निस्किन्छौँ होला हामी, नत्र खासै बाहिर निस्क्यौँ जस्तो वेदर चाहिँ छैन अहिलेलाई चाहिँ। किनभने एक त हामीसँग पुकुनो पनि छ, सो हामी यहीँ नै इन्जोय गर्छौँ, हामी रिस्क नलिने भन्ने सोचमा भयौँ। अनि हामीले चाहिँ खानेकुराहरू मगाइरहेको छ, स्न्याक्सहरू, सो हामी चाहिँ अब खान्छौँ। अनि अहिले सनसेट हुने बेलामा चाहिँ प्रोबेबली हामी बाहिर निस्किन्छौँ होला एकछिन। त्यो चाहिँ फ्राइज अनि बार्बिक्यू आयो, धेरै नखाने because अहिले फेरि माम खान जानुपर्छ। अमुहाको हट चक्लेट पनि आयो। वा, अनि हाम्रो अनि सर रमाइलो भइरहेछ नि।
यस,
अहिलेसम्म घाम छ बाहिर चाहिँ, दामी छ ठाउँ चाहिँ, एकदम बबाल छ है गाइज। आउनु मन लाग्यो भने चाहिँ आयो हुन्छ ल। अनि हामी चाहिँ टिभी हेर्दैछौँ गाइज। हाम्रो डिलक्स रुममा टिभी पनि हुने रहेछ, सो why not भनेर हेर्दैको मुभी। अमुहा मजै आएको छ, आएको छ मजै। फेरि घुम्न जाने हो अब? कहाँ जाने अब? हामी आज कहाँ आएको रे?
नगरकोट।
वाउ, फाइनल्ली। अहिलेसम्म कहाँ भन्थ्यो उसले?
नगरकोटी के भन्छ?
होइन, दहचोक भनिरहेको थियो।
नगरकोट नै भनेको छ।
दहर चोक, दहर चोक भन्थ्यो, अब नगरकोट भन्न थाल्यो फाइनल्ली।
फ्राइज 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 हो क्या।
ल गाइज, हामी चाहिँ अब इन्जोय गर्छौँ है त हाम्रो खानेकुरा। सनसेट भ्यू हेरौँला भनेको, तर look at the weather, I don't think हामीले आज सनसेट भ्यू देख्छौँ। हाई, टक्क लगाएर टोइलेटको चप्पल लगाएर। अब चाहिँ हामी अलिअलि टिप्सी भइसक्यो होइन, अनि पुकुनालाई भित्र छोडेर हामी चाहिँ बाहिर बसेर टक्क हुक्का खाइरहेको छौँ, किनभने भित्र त स्मोक गर्ने कुरा भएन बच्चाको अगाडि। अनि यहाँबाट हामी चाहिँ म्युजिक लिइरहेछौँ सापट्टि। अलिकति ठुलो बनाउनु न भनेर हाम्रो चाहिँ नबजायो क्या, दुइटा म्युजिक झन् झ्याउ झ्याउ हुन्छ नि त। सो मजा आइरहेछ सर, कस्तो भइरहेछ?
यस, रमाइलो भइरहेको।
कहिलेकाहीँ दुईजना मात्रै आउँदा कस्तो हुँदो, I mean family मात्र आउँदा कस्तो फिल हुँदो रहेछ?
फ्यामिलीसँग मजा आउँछ एकदमै।
नत्र चाहिँ अब कोही न कोही भइरहेको छ नि त। पापा रे, हामी यस्तो बिजी भएछौँ कि हामीले पुग्नलाई बिर्सिएछौँ, त्यो त पोसिबल छैन। उसले के गर्दैछ देखाउँछु है त म। ऊ चाहिँ एकदम इन्जोय गरिरहेको छ। हाई पुकुनो, के गरेको हजुरले? ऊ चाहिँ कार्टुन हेरिरहेछ। उसले घरमा गर्ने नि यही हो, यहाँ गर्ने नि यही हो। के हेरेको? पेपा पिग। ल नुनु गरेर हेरिस् हस्। ओके, हाई गाइज, अब चाहिँ हामी डिनर गर्न जान लागेको। हाई अमोहा, हामी चाहिँ डिनर गर्न जान लागेको। Bye, see you there.
Bye, see you there. मिठो हुन्छ।
Hi, hello. यस्तो सफा गरेर कसले माम खान्छ? मैले खान्छु। अब चाहिँ डेजर्टको पालि। अमोहा, हाई। हाई गाइज, अब चाहिँ रातिको 11 बजिसकेको छ अनि हाम्रो पुकुनो सुतिसकेको छ, तर हामी चाहिँ स्टिल सर चाहिँ एकदमै के भइसक्यो?
म केही भएको छैन,
सर चाहिँ एकदम निन्द्रा लागिसक्यो, उसलाई हाई हाई गरिरहेछ। अनि हाम्रो चाहिँ तल एउटा हामीले ग्रुप फर्म गऱ्यौँ होइन। एकदम अचम्मको कुरा चाहिँ के भयो भने गाइज, हामीले एउटा ग्रुप बनाइदियौँ सबैजना होइन। अनि त्यस गुड मर्निङ गाइज, हामी चाहिँ ढिलो उठेर सनराइज भइसकेछ। यहाँ हाम्रो सनरुफ छ, सनरुफमा चाहिँ सनराइज भएको देखिरहेको छ। हामीले अब बाहिर गएर हेर्न मिलेन, I mean हेर्न त मिल्छ तर सनराइज चाहिँ देखिएन है त। उनीहरू चाहिँ बाहिर गइसक्यो बिहान बिहान। Hi papa, good morning. Hi Amoha, के लगाएको तिमीले मुखमा? खोइ हेरौँ त। लिपस्टिक लगाएछ बिहान। हे प्रभु, अब म नि उठ्छु गाइज, लास्ट अल्छी भयो, उठेर नुहाउनु पर्यो। गाइज, हामीले चाहिँ स्याडली सनराइज भ्यू मिस गरिसकेको छौँ। मलाई तल सुत्न पाउँछ, को चाँडै उठ्छ होइन, तर ऊ यहाँ गयो, यहाँ हामीले माथि अझै पनि यहाँ टपमा गयो भने तल यस्तो बादल यस्तो यस्तो हुन्छ नि, यस्तो यस्तोवाला, त्यो चाहिँ देख्न सक्छौँ। तर हामी जाँदैनौँ, किनभने सिनको लागि हामीले घरमै बसेर मस्त सिनहरू देख्ने गरेको छौँ। हामी यहाँ पिसको लागि आएको हो। मान्छेहरू बिहान बिहान रेडी भइसक्यो, म बल्ल उठिरहेको छु यार, हामी भनौँ न। यहाँबाट हाम्रो चन्द्रगिरी पनि देख्ने रहेछ है, चन्द्रगिरी हिल्स। यो चन्द्रगिरी हिल हो।
धेरै टाढा छ तर देख्छ। उहु, रेडी भइसक्यौँ। अब चाहिँ हामी ब्रेकफास्ट गर्न जान्छौँ। ढिलो उठेर सनराइजै हेर्न पाएन, तर केही छैन, आनन्द सुत्न त पाएँ नि होइन। हाई गाइस, के भयो अरे काले?
आमाले मेरो चोकोपाई किनिदिएको।
आमाको यादै आयो? आमा नि, मेरो छोरीले चाहिँ ममलाई मिस गर्न थालेपछि I miss you आमा भन्देऊ न त।
I miss you.
अब आज गएर भेट्ने हस्।
हस्।
हाई अमुहा, हामी कहाँ जाने अब?
अब हामी मन्दिरमा।
होइन।
ब्रेकफास्ट गर्न जाने।
ल आइस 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 आइस। हाई पापा, पापा निन्द्रामै छ।
अनि त्यसपछि
अनि त्यसपछि हामी कतै जान्छौँ होला प्रोबेबली, because हामी हिजोदेखि आएर यहीँ बसेको बसै बसेको बसै बसेको बसै मान्छेहरूले हामीलाई देख्दाखेरि पनि कस्तो बोरिङ रहेछ यिनीहरू त भनेर सोचिसक्यो होला। तर नो मोर। वाउ, कस्तो ग्लो हो बे।
मेरो नि हेर न ग्लो।
दिदी त लास्टै ग्लो गर्ने क्या। दिदी जस्तो चुवा को छ संसारमा? कोही छैन। अब छोरी हुनसक्छ, त्योभन्दा बेसी त चान्सै छैन। नो वान, नो वे। यताबाट जाउँ न, यताबाट कति राम्रो बाटो छ, म बाटो देखाउँछु ल, कस्तो राम्रो छ। अब चाहिँ हामी हेर्ने। हेलो भाइ, गुड मर्निङ। अहिले आउँछु ल। कस्तो राम्रो छ क्या। उसलाई समात्छु नि बाबा।
आइसक्यो बेबी, कम ऊ हिँड्न सक्छ आफै, होइन र?
मलाई त गाह्रो भयो।
Way to restaurant. सन त कति माथि पो भएछ पुगेको। यहाँबाट जानुपर्छ हेर्न अहिले।
Hello, good morning.
Good morning.
मामा गर्नुहुन्छ।
हजुर।
यस्तो यस्तो गर्नुहुन्छ, खुट्टा यस्तो बनाउँछ।
आउँदैन त्यस्तो गर्नु। हाम्रो चाहिँ ब्रेकफास्ट पनि खाएर पनि सकिने बेला हुन लागिसक्यो। Pushing pull like a magnet. म चाहिँ भेज र फ्रुट्स खान्छु अनि चना अन्डा खान्छु, अरू चाहिँ खान्न ल। तिमी के गर्दैछौ?
म ब्रेड खाँदैछु, ब्रेड जाम।
उसको चाहिँ ब्रेड, उसलाई चाहिँ मैले जाम चाहिँ एटलिस्ट स्किप गर न भन्छु। जाम चाहिँ उसलाई एकदम मनपर्छ। म चाहिँ जाम मन पर्दैन अनि अरूले पनि नखाओस् जस्तो लाग्छ, because unhealthy हो नि त। के खायो अमुवाले?
मैले अलि सचेत खायो।
ससेज खायो, फ्रुट्स खायो, बनाना खायो, कर्नफ्लेक्स खान्छ अमुवाले, कर्नफ्लेक्स होइन। हामी चाहिँ ब्रेकफास्ट गर्ने ढिला भएर एक्लै एक्लै जस्तो भइसक्यौँ। Cheers!
Cheers गरेपछि खानुपर्छ नि बेबी।
मिठो छ?
यो नि हातमा चाहिँ।
Cheers!
Yummy.
खानुपर्छ सानो चियर्स गरेपछि। मामा पनि खान्छु हेर्छु त।
ब्रोकली त मिठो हुन्छ त।
कस्तो मिठो ब्रोकली। हामी चाहिँ उसलाई भेज खुवाउन ट्राई गर्दैछौँ, जुन उसले कहिले पनि गर्दैन। फ्रुट चाहिँ खान्छ बरु, भेज त खै किन किन। अन्त मैले नि खान्थेन सानो बेलामा, अहिले बल्ल कन्सियस भएको। अमोहा नटी गर्ल हो हो हो।
बुबु थोरै खाने हो हजुरले? बुबु खाइसक्यो थोरै, बुबु खाइसक्नु।
हामीले चाहिँ टन्न खाइसक्यो, तर अमुवाले चाहिँ खाँदै खाएन। I can see your body moving.
ल जाउँ।
ठिकै छ, अब चाहिँ हामी डन। अब चाहिँ हामी माथि जान्छ, लिफ्टमा होइन, भर्याङमा चढेर। लिफ्ट चाहिँ छ तर लिफ्ट चलेको छैन अरे। सो हामी हिँड्नुपर्छ गाइज, यति धेरै हिँड्नुपर्छ कि होइन।
9 तलासम्म
9 तला धरहरा जति हिँड्नुपर्ने रहेछ यार, म अस्ति धरहरा नचढेको हिँड्नुपर्छ भनेर।
हामी चाहिँ अहिले हिँड्दैछौँ।
माथि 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 पुग्दैछौँ।
हामी चाहिँ थाकिसक्यौँ।
ममा र पुग्नु म पनि थाकिसकेँ, पुग्नु पनि थाकिसकेको छ।
हामी चाहिँ नगरकोटको टपमा छौँ अहिले। अनि यस्तो राम्रो देखिरहेको छ भ्यू है। हामी कस्तो देखिरहेको छ चाहिँ थाहा छैन, किनभने एकदमै आँखै देखिरहेको छैन। चस्मा ल्याउन बिर्सेछ हामीले। ब्रेकफास्ट गर्न आउँदा कसले चस्मा ल्याएर आउँछ होइन।
यस यस, उताको भ्यू देखाउन
एकदमै रमाइलो भइराखेको छ। भ्यू देखाउँछु ल।
मन परेको छ त।
फाइनल्ली नगरकोट आयो जस्तो फिल भयो हामीलाई। मजा आयो, भ्यालिड रहेछ। लाइक यत्रो हिँड्नु वर्थ it भयो। पुरा सिटी त कति टाढा कति टाढा। हामी चाहिँ अब अर्को साइडमा आयौँ, जहाँको भ्यू चाहिँ माउन्टेन भ्युज चाहिँ छैन आज, because एकदमै धेरै बादल लागिरहेको छ। अब अहिले दिउँसोतिर हुन्छ होला। यस्तो छ। ओ my God, मलाई यस्तो डर लागिरहेको छ, मेरो खुट्टा पुरै लुक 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 काँपिरहेछ क्या। अब फेरि हामी यता आइसकेको छौँ। यो चाहिँ एकदम अन्डर कन्स्ट्रक्सन रहेछ क्या। अनि भ्यू हेर्नको लागि ओहो कस्तो मिठो, मजा आयो गाइज, मजा आयो। चाहिने नै यही हो हामीलाई। अब चाहिँ हामी हेर्दाखेरि झन् रिस्की देख्ने ठाउँमा चढ्दैछौँ। मलाई हाइट फोबिया रहेछ यार, मलाई थाहा थिएन अहिलेसम्म। मलाई कस्तो डर लागिरहेछ। ओ my God, फेरि मेन भनेको यहाँ सेफै रहेन रहेछ क्या, यस्तो रहेछ क्या यो, यहाँबाट त छिर्छ क्या। मलाई त सेफै लागेन। ओ my God, मेरो खुट्टा कस्तो टेक्नै नमिल्ने भइरहेको छ। ड्याम गाइज, वाउ ब्युटी, कस्तो ब्युटिफुल। मैले एक्सपेक्टै गरेको थिइनँ यति राम्रो देख्छ भनेर। यो थाहा भएको भए म बिहान सनराइज हेर्न पनि आउँथेँ, हिजो राति सनसेट हेर्न पनि आउँथेँ। हाम्रो त्यहाँ छ ऊ यो हाम्रो रुम, यो ऊ यो त्यहाँ। ओके बाई, तल भेटौँ न ल। कहाँ जाने ल हिँडेछ। अब हामी आज कहाँ जाने गाइस? हामी यस्तो गल्ती गरेर रहेछ, हामी हिजो आज यो बाटो हिँडेन क्या। यो बाटो 2 मिनट्समा, 2 मिनट्स होइन, 2 लाइक 50 सेकेन्ड्समा हाम्रो रुम पुग्ने बाटो रहेछ यो होइन। हामी चाहिँ यत्रो घुमेर आउँथ्यो क्या, ए भर्याङ चढेर भर्याङ चढेर भर्याङ चढेर हिँड्थ्यो, तर यत्तिकै आइपुग्ने रहेछ।
हामी चाहिँ यताबाट घुमेर यताबाट आउँथ्यो।
Damn, oh my God.
ल जेरी गली, यो चाहिँ जेरी गली जस्तो रहेछ। ल
यसो जेरी गरी हामी मुस्ताङ आइसक्यो। यो मुस्ताङ हो, यो सय हो, सय हो, सय हो, सय हो।
सय सय सय।
हामी चाहिँ अब एकछिन यसो बाहिर निस्किन लाग्यौँ। Let's see के रहेछ बाहिर चाहिँ भनेर। वाउ, हामी कहाँ आएर छ र?
जङ्गल।
हामी त जङ्गलमा आयो। वुहू, कति राम्रो जङ्गल छ। वुहू भन न खै। वुहू, यता जङ्गल छ। वाउ, यता पनि जङ्गल छ।
यता र यता जङ्गल छ।
वाउ, कति राम्रो।
म कहाँ जाने?
कहाँ जाने तिमी?
हामी कहाँ जाने?
हामी कहाँ जाने? त्यही हो गाइज, रमाइलो भइरहेछ एकदमै। कहिलेकाहीँ यतिकै आउन पनि रमाइलो हुने रहेछ। टक्क लगाएर बुढाबुढी मात्र छोरी लिएर, नत्र साथीहरूसँग हिँडिन्थ्यो नि त।
हाम्रो होटल चाहिँ त्यो हो हाइटको,
हाम्रो चाहिँ त्यो हो हाइट अघिको, यहाँबाट हाइटमा देख्दो रहेछ हाम्रो, हामी बसेकोवाला चाहिँ सिरिन रिजोर्ट हो हामी बसेको चाहिँ।
त्यो हाइट
राम्रो छ। अनि गुगलमा रिभ्युजहरू पनि राम्रै थियो, राम्रो नै छ इनफ्याक्ट। तर एउटा चाहिँ के चाहिँ राम्रो छैन भने त्यहाँबाट भ्युज चाहिँ केही पनि देख्दैन।
रुमबाट स्पेसली।
यो के अरे रुमबाट अगाडि जङ्गल मात्रै देख्छ। अनि भ्यू हेर्न आउने, सनराइज हेर्ने, सनसेट हेर्नको लागि चाहिँ माथि त्यो टपमा हामी अघि चढेको थियो नि, त्यहाँ चढ्नुपर्छ नि। That's the worst thing because सबैजना माथिसम्म चढ्न मन लाग्दैन नि त, रुमबाटै हेर्न मन लाग्छ, उठ्ने बित्तिकै वाउ हेर्न मन लाग्छ होइन। त्यसको लागि चाहिँ राम्रो छैन, अरूको लागि त बेस्ट बेस्ट भन्दैछ न। मेरो छोरी खोइ किन हो इनोसेन्ट भएर बसिरहेको छ, अघि भर्खर इन्जोय गरिरहेको थियो।
के खायो अम्मा खाँदा के
I don't know what happen to her. पापा यता हेर्छु त
हेलो, कहाँ टर्निङमा,
रोडमा
त्यहाँमाथि टर्निङमा यो
हेर्छु त फेरि। यो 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 छोरी उभिन्छ क्या हो?
टावरतिर जाने हो हामी,
नजाने।
किन फर्केर जाने?
अँ तलतिर खै कतातिर जाने हो? अब एकचोटि फेरि मार्केट घुमेर आऊँ न, मार्केट।
के रुममै गएर
हामी चाहिँ नगरकोट चोक घुम्न आएको छौँ। यो चाहिँ नगरकोट चोक रहेछ।
मलाई
चोक अनि चोकको पसलहरू कस्तो राम्रो।
आज त मिस्टिक माउन्टेन बस्नेहरूलाई नि झ्याउ लाग्ने रहेछ।
ममा, ममा।
हजुर।
पुलिस खै?
गइसक्यो।
खै?
पछाडि।
अब चिसो भएको छ। चिसो नि यस्तो।
पछाडि खै गाडी?
आसु सुसु भनिस्यो, जाडो भएको छ नि होइन र? ल हेरिस ममा हो, यताबाट हामी जान्छौँ मिस्टिक माउन्टेन।
र हामी निस्कियौँ एकछिनलाई। कस्तो राम्रो घाम लागेको छ। ओ my God, घाम लागेको छ प्लस चिसो छ अनि घाम लागेको छ क्या, घामको तातो अनि त्यो हावाको चिसोले यस्तो मिठो छ वेदर होइन। Damn guys, I just love this weather. Hi Amoha.
Hi मामा।
मेरो अमुहाले चाहिँ एकदमै इन्जोय गरिरहेको छ। Hi sir.
Hello.
सरले पनि इन्जोय गर्दैछ होपफुली।
घुम्ने ठाउँमा।
कहाँ जाने रे?
घुम्ने ठाउँमा।
मेरो अमुहा चाहिँ घुम्ने ठाउँमा जाने रे। हिजो घुम्ने ठाउँ देखेको छ, अब त्यो ठाउँमा त उसलाई लानै मिल्दैन, एलाउ पनि गर्दैन। त्यो झुन्डिने ठाउँ हुन्छ नि त्यो ठाउँ क्या। मैले हिजो भिडियोमा देखाएँ कि देखाइनँ? देखाएको रहेन रहेछ नि, म अहिले पछि देखाउँछु ल गाइज। त्यही हो, मलाई चाहिँ यहाँको के राम्रो लाग्यो भने घामले तातो हुन्छ अनि हावाले चिसो हुन्छ, मलाई त एकदमै राम्रो लाग्यो। अहिले चाहिँ तिमीलाई के राम्रो लाग्यो छोरा?
मलाई घुम्ने ठाउँ राम्रो लाग्यो।
उसलाई घुम्ने ठाउँ राम्रो लाग्यो, घुम्ने ठाउँ।
त्यो त सब आर्मी इलाका हो।
तिमीलाई के ठाउँ राम्रो लाग्यो पापा?
मलाई त यहाँको एकदम नेचरै मनपर्छ।
नेचर मनपर्छ? मलाई त मै मनपर्छ।
डेन्जर जङ्गल है, डेन्जर जङ्गल के?
के अरे?
जङ्गल पनि डेन्जर के?
अँ। टावर चाहिँ एकदमै टाढा छ, त्यहाँ टाढा रहेछ, त्यही भएर हामी नजाने विचार गऱ्यौँ because एकदमै टाढा हुन्छ हाम्रो लागि त्यो। सो हामी चाहिँ फर्किने अब हाम्रो होटलतिरै। यो पनि इनफ थियो हाम्रो लागि यो भ्यू। जङ्गलै जङ्गल छ क्या, डरलाग्दो जङ्गल मात्रै, यता पनि जङ्गल यता पनि जङ्गल, अनि एकदमै डरलाग्दो क्या। So let's go. ल गाइज, यहाँसम्म एकदमै डेन्जर घाम लागिरहेको थियो, अब म देखाउँछु है त। यही हो क्या मलाई एकदमै मन परेको चिज नै यही हो क्या, यहाँको एकदमै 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 बेस्ट चिज नै यही हो क्या। अब हेर्नुहोस् है यहाँ कस्तो छ। लुक, हेर्नुहोस् हेर्नुहोस् दर्शकवृन्द, हेर्नुहोस् जनताहरू कस्तो छ यो एरिया। अहिले चाहिँ हामी एकदमै फ्रेस हावा खाइरहेको छौँ, एकदमै फ्रेस, हाम्रो चन्द्रगिरीको भन्दा पनि फ्रेस। साँच्ची नै हो यार, म त हाम्रो ठाउँ सबभन्दा लाइक एकदम सफा होला जस्तो लाग्थ्यो, तर काठमाडौँमा त होला पनि। नगरकोट केमा पर्छ? भक्तपुर?
यहाँ
भक्तपुरको चाहिँ कस्तो राम्रो क्या, मलाई यहाँको वेदर यस्तो मन पर्यो गाइज होइन।
उता हेर्नुहोस्।
कस्तो भयो भने लाइक मलाई अलिकति गर्मी भयो भने अर्को डाँडाको मुनि गयो भने पुरै हुस्सु लागिरहेछ होइन, मलाई जाडो भयो भने पनि अर्को डाँडामा आयो भने पुरै घाम लागिरहेछ। मलाई त्यो चाहिँ बेस्ट लाग्यो, बेस्ट। मलाई चाहिँ भनिहालेँ नि, मलाई साँच्चीकै चन्द्रगिरीको वेदर is best जस्तो लाग्थ्यो, तर होइन रहेछ गाइज, होइन। This is what I was talking about. यता यस्तो मजाको छ होइन, यो सिटी भ्यू भयो होइन, यो एकदमै घाम टिल्ल घाम लागेको छ होइन। अनि यता चाहिँ देखिएन, तर यता चाहिँ यस्तो छ क्या, चिसो छ क्या, दामी लाग्यो क्या मलाई यो चाहिँ। अब चाहिँ हामी होटलमा आइसकेको छौँ फेरि। अब चाहिँ हामी रेडी भएर घर जाने हो। अब चाहिँ I think we gonna leave this place, right?
Yes.
Amoha bye भन्दैछ खै, यता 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 ममाको भिडियोमा।
यता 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 यता।
Bye.
I love you.
I love you.
Amoha अब कहाँ घुम्न जाने फेरि? कता? के खाएको? उसले चाहिँ अरू यता तलको दिजूहरूसँग चक्लेट मागेर चक्लेट खाइसक्यो।
ल बाई गाइस, अहिले फेरि बाटोमा भेटिन्छ। अब यो ठाउँको लागि चाहिँ यो ठाउँलाई चाहिँ हामी बाई भन्छौँ अब है त। बाई सिरिन रिजोर्ट। दामी छ गाइस, दामी। अघि हामी त्यहाँ माथि गएर हेरेको भ्यू सबै। बाई पापा, बाई अमोहा, बाई मामा। अब चाहिँ हामी निस्कियौँ फाइनली। यो हाम्रो रुम थियो खै, 311। Let's go. के भयो?
हिँडिस न बेबी छिटो। त्यस्तरी हुन्न, आँखा छोप्नु हुँदैन।
आँखा छोपेर हिँडेछ अमोहा छ। ओ झन्डै लड्यो ममा।
हिँडिस न।
यस्तो घाम लागेको छ।
छिटो छिटो छिटो। म उयो।
उसलाई सानो आँखा छोपेर हिँड्छ त कोही? यो बाइकमा चिसो हुन्छ भनेर यो टोपी लगाइदिएको। आँखा छोप्न रमाइलो भएको छ। बाई भनिदेऊ।
बाई।
तिमीलाई कस्तो लाग्यो यो ठाउँ छोरा?
मिठो।
मिठो लाग्यो ठाउँ? मेरो सानो काले। सानो आँखा बन्द गरेर होइन है छोरा, आँखा खोलेर है। पापा कहाँ तल पुगिसकिस्, अब हामीलाई छोडेर गइसिन्छ। त्यसमा होइन, अब त उयो बिल्डिङमा रुम्सहरू बन्छ अनि बस्न आउनुपर्छ, किनभने त्यहाँबाट चाहिँ मजाले राम्रो भ्यू देख्दो रहेछ नि त। सो आँखा बन्द, ए झन्डै लडेको थियो रामलाई। अब ममाले पिल्छु कि क्या हो।
के भयो त्यसो गर्नु नगर न, साथीले देऊ न।
यो त यहीँको।
यहीँ हो, त्यहीँ राख्ने हो नि त छोरा। खस्छ भने फुट्छ त्यो।
अब चाहिँ फाइनली हामी नगरकोट छोड्दैछौँ अनि it was such a nice trip भन्नुपर्छ। एक दिनको भए पनि सर्ट एन्ड स्विट एन्ड एकदमै कम्फर्टेबल भयो। सबै चिज एकदमै राम्रो लाग्यो मलाई Nagarkot. Thank you Nagarkot, thank Sirin Resort and thank you everyone. Papa thank you भन सबैजनालाई।
सबैजनालाई।
ल अमोहा खै बाई, thank you भन।
हेर्ने।
अमोहाले चाहिँ हिजो यहाँ रोडमा यो खेल्ने देखेको थियो अनि हिजोदेखि मलाई त्यहाँ खेल्न लगिसेन, मलाई खेल्न लगिसेन भनेको भनेको थियो। सो पापाले चाहिँ लग्दैछु बाटोमा रोकेर। ओ my God, म बाटोमा बसिरहेको छु। यहाँनिर टक्क लाएर म कुरेर बसेको छु। उनीहरू चाहिँ खेल्न गयो। टाढा खोइ त खेलेको। चियर्स। के खाएको हामीले?
दुईजनाले आइसक्रिम।
कस्तो मिठो आइसक्रिम खायो हामीले यहाँ आएर। अथेन्टिक हो यो चाहिँ, सबभन्दा पुरानो रे। सो यो त बनतै था।
त्यो दही हो भन न।
हजुर?
दही हो भन न।
कसलाई, अमुहालाई?
होइन, उसलाई।
अमुहालाई?
उसले त आइसक्रिम भन्दैछ नि त।
गर्नुपर्छ नि, खानुपर्छ।
मेल्ट हुँदैन साना, यो आइसक्रिम होइन नि, यो दही हो।
दही। मलाई अहिले आइसक्रिम पनि चाहिन्छ।
आइसक्रिम पनि चाहिन्छ भन्दैछ। यही हो आइसक्रिम।
दही आइसक्रिम हो यो त।
दही आइसक्रिम मिठो लाग्यो?
कृष्णको पनि दही आइसक्रिम हुन्छ नि।
कसको?
कृष्णको दही आइसक्रिम।
ए कृष्णजीको पनि दही आइसक्रिम हुन्छ? ए हो, त्यही हो यो कृष्णजीले खाइसिन्छ नि दही आइसक्रिम, त्यही हो यो।
कसले पठाएको?